NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा एकजना समाजको बारेमा, देशको बारेमा जहिले पनि एजेन्डा उठान गर्ने व्यक्तित्व हुन्छ दुर्गा प्रसाईं। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्ते।
दुर्गाजी, अदालतले तपाईँलाई जिताइदियो। केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवाले तपाईँहरूलाई खास गरी भन्यो नि दुर्गा प्रसाईंलाई सम्बोधन दिन्नौ भनेर भन्नुभएको थियो। मेडिकल कलेज सम्बन्धी सम्बन्धन दिनको लागि रोक्नु भएको थियो, त्यो रोकिएन। दुर्गा प्रसाईंले कसरी जित्नुभयो यसको कारण बताउनुहोस् त। 1 2 3।
प्रेम राईको करतुत खोल्दाखेरि तपाईँको चाहिँ नि रोएर हिँडेका छन् मेयर भनेपछि केपी ओलीको आडमा। म भन्न सक्दिनँ केपी ओली कहिलेसम्म रहन्छ, म भन्न सक्दिनँ यो देशको व्यवस्था अब कहिलेसम्म रहन्छ भनेर, किनभने यिनीहरूकै कारणले जान्छ। त्यस पछाडि प्रेम राईको हालत के हो? प्रेम राईले पनि मर्नुपर्छ। प्रेम राईलाई मलामी चाहिँदैन, चाहिन्छ कि चाहिँदैन? हुन त प्रेम राईका छोराछोरी सबै बाहिर होलान्। त्यसले गर्दा प्रेम राईलाई पनि म खबरदार के भन्न चाहन्छु भने तपाईँ अख्तियार प्रमुख हो, आफ्नो ठाउँमा बसेर अनर्गल मुद्दामा मान्छेलाई नलाद्नुहोस्, किनभने यसको परिणाम राम्रो हुँदैन। यही परिणामले गर्दाखेरि आज नेपाली युवाहरूले देश छोडेर हिँडेका छन् तपाईँहरू जस्तो शासकको कारणले। म त्यो भन्छु उहाँलाई।
होइन, भ्रष्टाचार विरोधी अभियानमा हाम्रो सबैलाई साथ छ है, किन भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ, सुशासन चाहिन्छ देशमा।
साथ हुनुपर्छ। निर्विकल्प रूपमा आज धमला भनेर मान्छु दुर्गा प्रसाईले। मैले जहिले भन्छु तपाईँलाई, म त्यो कुरामा आउँछु। जहिल्यै धमलाजी तपाईँलाई म के भन्छु थाहा छ? यत्रो दुःख गरेर पनि तपाईँ 18 घन्टा काम गर्ने मान्छे हो नेपालको पत्रकारिता जगतमा। तपाईँ कैलाश सिरोहिया होइन, तपाईँ रामेश्वर थापा होइन, तपाईँ ऋषि धमला हो। त्यही भएर तपाईँ मर्दाखेरि नि मान्छेले के भन्छन् थाहा छ? इन्डियामा अमिताभ बच्चन मर्दाखेरि एउटा फिल्म स्टार मऱ्यो भन्छन् नि, तपाईँलाई पनि एउटा चाहिँ पत्रकारिता चिनाउने, वर्ल्डमा पत्रकारिता चिनाउने मान्छे भन्छन्, तस्कर मऱ्यो भन्दैनन्। कैलाश सिरोहिया मर्दाखेरि, रामेश्वरहरू मर्दाखेरि, ती छन् नि अरू मर्दाखेरि तपाईँलाई तस्कर मरे, तस्करका एजेन्टहरू मरे भनेर भन्छन्, तर ऋषि धमलालाई भन्दैनन्। दुर्गा प्रसाईं किन आयो? यत्रो 5000 मान्छेलाई रोजगारी दिएको मान्छे किन आयो यो ठाउँमा? म सुप्रिम कोर्टलाई न्याय मरेको छैन र सुप्रिम कोर्टलाई र सम्पूर्ण जजहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने मैले 13 वर्षको लगातार सङ्घर्षपछि मैले सम्बोधन पाएँ अदालतबाट। तर यो काम यो देशको प्रधानमन्त्री केपी ओली भन्ने, शेरबहादुर देउपा भन्ने, प्रचण्ड भन्ने व्यक्तिहरूले, माधव कुमार भन्ने व्यक्तिहरूले दिनुपर्थ्यो मलाई। देशको प्रधानमन्त्रीले दिने कुरा आज मलाई सर्वोच्च अदालतले दिनु पर्यो भनेपछि यो सरकारको काम छ कि छैन, यो संसदको काम छ कि छैन, यो व्यवस्थाको काम छ कि छैन, तपाईँले यो कुरा बुझ्नुहोस्।
होइन, दुर्गा प्रसाईले जित्नुभयो, एक्लै लडेर पनि जित्न सकिँदो रहेछ नि त। सही मुद्दा छ भने, सही एजेन्डा छ भने। मेरो प्रश्न सुन्नुहोस्, तपाईँले सम्बन्धन त पाउनुभयो, तर गोविन्द केसीले त तपाईँलाई सम्बन्धन दिनु हुँदैन भनेर अनसन बस्नु भएको थियो।
होइन, गोविन्द केसीको एउटा ग्याङ थियो, डिजाइनमा गोविन्द केसी हिँडेको थियो। कुरा भन्नु, गोविन्द केसीको कारण के भयो आज तपाईँलाई थाहा छ? स्वास्थ्य र शिक्षा त सिधियो सिधियो, +2 भन्दा माथिको पढाइ नै हुँदैन यो देशमा। गएको साल तपाईँको 64 अर्ब रुपियाँ गएको थियो एक वर्षमा, यो साल त गएको सालै 64 अर्ब रुपियाँ गएको एक वर्षमा, 12 महिनामा विद्यार्थीहरूले लिएर गए विदेश जानेले।
यो साल 10 महिनामा 1 खर्ब रुपियाँ लिएर गए भनेपछि डेढा मान्छे गए। किन देश छोड्दैछन्? देश छोड्नुको कारण के हो? यही गोविन्द केसी। यो गोविन्द केसीलाई बोक्ने एउटा ओम अरियाल भन्ने वकिल छ, बालेन शाहको वकिल हो। अहिले त्यहाँ बालेनकोमा पस्छ सल्लाहकार।
अहिले बालेन शाहको सल्लाहकार हो, उहाँ कानुनी सल्लाहकार हो।
अब बालेन शाहले अलिअलि भएका 20 लाखभन्दा माथि मान्छे फुटपाथबाट उठेका छन्, काठमाडौँ खाली हुँदैछ। यो कुरा तपाईँहरूले राम्रो बुझ्नुहोस्। यो सुरुवात कसरी गरेका छ यिनीहरूले भन्ने कुरो। पहिला गोविन्द केसीलाई बोकेर यसै गरे, आज बालेनलाई बन्द कोठामा राखेर यिनीहरूले डिजाइन गरेका छ। र आज त मलाई थाहा छ पिचमा पुलिसले मोटरसाइकलसँग टेक्न दिँदैन भुइँमा, टेकिसक्दा चिट काट्छ। पुलिसलाई 33% दिने उठेको पैसाको भनेको छ, पुलिसको काम पैसै मात्रै उठाउने छ, हो, चिट मात्रै काट्ने काम छ। पिचमा पुलिसले मोटरसाइकल रोक्न दिँदैन, फुटपाथमा नगरपालिकाको पुलिस छन्, त्यो राजु पाण्डे भन्ने छोइ नसक्नु छ। त्यो त किमुलको शासनभन्दा खतरा छ अहिले यहाँ। म त न्यु रोड जाँदै जाँदिनँ, न्यु रोडमा गएर गाडी भुटो टेक्ने ठाउँ छैन। अलिक दिनमा न्यु रोडमा मोटा मान्छे हिँड्न पाइँदैन, एउटा जर्किन राखेर एकछिन
होइन, कबाडी व्यवसायीहरू आन्दोलनमा छन् आज।
होइन। कबाडी व्यवसाय मात्रै आन्दोलन होइन, सबै मान्छेको त्यो आन्दोलन गर्नै पर्दैन, खाली हुँदैछ काठमाडौँ। मैले बोलेको थिएँ नि, मैले बोलेको कुरा हुबहु लागु भएको छ नि, खाली हुँदैछ काठमाडौँ, मेहनतै गर्नु पर्दैन। तपाईँहरूको सिटीमा कोही पनि आउँदैन काठमाडौँमा। तपाईँ यो कुरा मान्नुहोस्, काठमाडौँको सिटी के हुँदैछ भन्दाखेरि ओडार बन्दैछ, ओडार बन्दैछ। र तपाईँलाई आज थाहा छ सबैभन्दा सहकारी कहाँबाट फसेको तपाईँलाई थाहा छ? तपाईँलाई म भन्छु, अब तपाईँले मलाई के बुझ्नुहोस् भने दुर्गा प्रसाईले यो आवाज किन उठायो?
होइन, सहकारीको बारेमा तपाईँसँग केही समयपछि कुरा गर्छु। जस्तो अहिले मेडिकल कलेजको सम्बन्धनको बारेमा कुरा गरौँ। अब तपाईँले लगातार लड्नुभयो 15 वर्ष, 13 वर्ष, अहिले पाउनुभयो सम्बन्धन।
13 वर्ष पाएँ
अब कसरी सञ्चालन गर्दै हुनुहुन्छ, कस्तो मापदण्डमा?
होइन, मैले 13 वर्षमा के पाएँ? 13 वर्षमा मैले के पाएँ? मैले 10 वर्ष अगाडि एफिलिएसन पाउनु पर्थ्यो। आज 10 वर्ष अगाडि मैले एफिलिएसन पाएको थिएँ भने मलाई 2068 साल 10 महिना 24 गते लेटर अफ इन्टर्न दिएको थियो एलओआई। त्यसमा 35वटा कुरा लेखेको थियो, तिमीले यो गर, यो गर, यो गर। मैले सबै गरेर 71 सालमा एप्लाई गरेँ। एप्लाई गर्दाखेरि गोविन्द केसीको कारण देखाएर मलाई आज 10 वर्ष हल्लाइयो। मैले 10 वर्षमा कति पीडा खपेँ, मैले कति भनाइ खपेँ, मेरो परिवार कति टर्चर भयो होला मेरो परिवारलाई। मैले दिन दिन तडपिन्थेँ मेरो छोराछोरीसँग, बा मेरो भेट पो हुँदैन कि, बा मेरो मर्ने दिन पो आउँछ कि। तर मैले त्यो कुरालाई सम्झिँदै पनि मैले अन्तिममा विद्रोह गर्नुपर्छ भनेर मैले विद्रोह गरेँ। विद्रोह जब गरिसकेपछि सबैजनाले मेरो भाषा बुझे। मेरो विद्रोहको भाषा के थियो?
होइन, तपाईँले त धेरै नेतालाई भेट्नुभयो त सम्बन्धनको लागि।
मैले यी नेतै होइनन्, यी व्यापारी हुन्।
प्रचण्डलाई, केपी शर्मालाई, शेरबहादुर माधव नेपाललाई तपाईँले भन्नुभएको नि प्रधानमन्त्री भएको बेला।
तपाईँलाई म भनौँ, तपाईँले यिनलाई नेता भन्नुभयो, अझै भने पनि नि, अझै पनि नेता भन्नुभयो भने यिनीहरू त गरिबको भोट लिएर, सर्वहारा वर्ग र भुइँ मान्छेको भोट लिएर मोतीलाल दुगटका पार्टनर यिनीहरू, दीपक मल्होत्राका पार्टनर हुन्, तुलसीलाल अग्रवालका पार्टनर हुन्, गोल्छाका पार्टनर हुन्, चन्द्र ढकालका पार्टनर हुन् यिनीहरू, साङ्घाई ग्रुपका पार्टनर हुन्। बुझ्नुभयो? अब बुझ्नुभयो? तपाईँलाई अझै बुझाइ, पवन गोल्यानका पार्टनर हुन्। बुझ्नुभयो? यिनीहरूलाई तपाईँले नेता
तर उनीहरूको यो देशमा छ नि क्रान्तिको लागि, आन्दोलनको लागि, उनीहरूले परिवर्तनको लागि त धेरै त्याग गरे, सङ्घर्ष गरे नि।
भनेको को हो तपाईँलाई थाहा छ?
प्रचण्डले सशस्त्र द्वन्द्व गरे, केपी शर्मा ओली परिवर्तनको लागि जेलमा बसे, प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि शेरबहादुर देउवा धेरै जेलमा बसे।
विश्वको नेता मान्नुहुन्छ भने कसलाई मान्नुहुन्छ? विश्वको छोडिदिनुहोस् न यिनीहरूको जेलमा। यिनीहरू जेलमा जति बसे नि यिनीहरूले उठाए, अब उठाए पैसा सबैजनाले। यो विश्वको नेता भनेको को हो थाहा छ? पुटिन हो, किम उल हो, नरेन्द्र मोदी हो, लिक्वान यू हो, दुबईको म्याक्तुम हो, कतारको राजा हो। देखिएन? नेता भनेको त्यो त्यस्तो हुन्छ। लिडर भनेको के हो तपाईँलाई थाहा छ? नेता भनेको दिएर नेता हुन्छ, राजा भनेको दिएर राजा हुन्छ। लिएर राजा पनि हुँदैन, लिएर नेता पनि हुँदैन। यिनीहरूको के कुरा गर्नु छ? यिनीहरूलाई तपाईँले लिडर भनेको मेरो एउटा एफिलिएसन दिनुपर्ने सर्वोच्च अदालतले दियो। सर्वोच्च अदालतले थिएन भने मेरो के हुने रहेछ हालत तपाईँ भन्नु त?
त्यसमा हाम्रो देशमा न्याय चाहिँ मरेको छैन।
न्याय मरेको छैन। त्यस
न्यायपालिकाले चाहिँ न्याय दिन्छ, न्यायमूर्तिहरू चाहिँ निर्भीक छन्।
कारणले अब निर्भीक छन् न्यायालय र सेना अघि बढ्नुपर्छ यो देश जोगाउनलाई। म के भन्छु भने सेनालाई पनि यहाँबाट भन्छु, सेनालाई पनि यहाँबाट भन्छु म, तपाईँहरूले आफ्नो पहिलाको परमाधिपति राजा वीरेन्द्र जोगाउन सक्नु भएन, त्यस पछाडि दोस्रो परमाधिपति दरबार छोडेर हिँड्दै गर्दा जोगाउनु भएन। अब हामीलाई जोगाइदिनुहोस्, नागरिकलाई जोगाउनुहोस्, नेपाल जोगाउनुहोस्, राष्ट्रिय झन्डा जोगाइदिनुहोस्। अहिले तपाईँहरू म त्यो अपिल गर्छु।
तर आज हाम्रो देशमा जसरी नेताहरूको कुरा तपाईँले गरिरहँदा नेतै होइन भनेर प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली जस्तो होइन, 5-5 पटक प्रधानमन्त्री भएको, 3 पटक प्रधानमन्त्री भएको, अहिले प्रचण्ड देशको प्रधानमन्त्री हुनुहुन्छ, कार्यकारी प्रमुख हुनुहुन्छ। माधव कुमार नेपाल एकपटक प्रधानमन्त्री बनेको, बाबुराम भट्टराई एकपटक प्रधानमन्त्री बनेको, झलनाथ खनाल होइन प्रधानमन्त्री बनेको व्यक्तिहरू त छ नि देशमा, नभएको त होइन नि। उनीहरूले देश बनाउन नसकेकै हो त, उनीहरू असफल हो त।
34 वर्षमा के भयो? 34 वर्ष, विगत 34 वर्षमा हेर्नुहोस्, 2017 सालदेखि 28 सालसम्म के के भएको थियो? 52वटा उद्योग धन्दा खोलेको थियो। उद्योग युगमा प्रवेश गरेको थियो राजा महेन्द्रको पालामा। त्यस पछाडि नव उद्धारवाद भनेर मारवाडीहरूको तालमा लागेर यिनीहरूले के गरे? के गरे? देशका उद्योग धन्दा कल कारखाना सबै बन्द गरेर ट्रेनिङ बिजनेस गरे, सबै बाहिरबाट ल्याउने। यहाँका उखु चिनी उद्योग बन्द, चिया उद्योग बन्द, त्यहाँका सबै बन्द, कल कारखाना बन्द गरेर भिरकुटी बन्द। भिरकुटी कागजको कागज छ नि धमलाजी, त्यो कागज त बङ्गलादेश अरू अरू भियतनामतिर पैसा बन्न जान्थ्यो। त्यहाँका मान्छेले बाबियो बेचेर पैसा कमाउँथे, झापाका मान्छेले पाटा बेचेर पैसा कमाउँथे, सिरा सप्तरीका मान्छेले सुर्ती बेचेर पैसा कमाउँथे जनकपुर चुरोट कारखानामा। आज ती सबै सिद्ध्याइदिएर नव उद्धारवादको नाममा सिद्ध्याइदिएर आज हामीलाई त्यस पछाडि यी मारवाडी सहित यहाँका नेता मिलेर अनि बाहिरको डिजाइनमा राज संस्था सिद्ध्याएर यिनीहरूले आज तपाईँको भएका अलिअलि राजाका पालामा जोडेका ललिता निवास, बाल मन्दिर, 25,000 रोपनी जग्गा त यो तस्करहरूको नाममा छ अहिले। यो देशको 25,000 रोपनी जग्गा साङ्घाई ग्रुपले 7,000 बिघा चिया बगान लिएको झापा जिल्ला र माथि इलाम सोक्तिमको पैसा तिरेको छ। गिरिजा बाबुले त्यतिखेर पार्टी चलाउनलाई 8 करोड रुपियाँ लिएको मलाई राम्रो थाहा छ र 28 करोड रुपियाँ पैसा तिर्ने भनेको आजसम्म तिरेको छ पैसा। बिजुलीको पैसा तिरे यिनीहरू, अस्ति बिजुलीको पैसा तिर्नु एउटा के आयोग बनाएको छ अरे पूर्व न्यायाधीशको, है, त्यो आयोगलाई किने माल लिएर किनिसकेपछि प्रधानमन्त्रीलाई गएर पनि दबाब दिएर
ब्रिजलालको आयोग
अनि त्यहाँबाट केपी ओलीकोमा पनि गएर त्यो पैसा तिर्नु पर्दैन म मिलाउँछु भनेर केपी ओलीले भन्यो अरे। यस्ता अघोरी मान्छेहरू देशको नेता, तपाईँलाई नेता भन्नुहुन्छ? हट तेरिका धमलाजी, तपाईँ मलाई यो बार बार यो पीडा नदिनुहोस् नेता भनेर। यो नेता होइनन्।
अब देश त बनाउनु पर्यो, देश बनाउनु को त? अब यो देशमा विकास गर्ने, देशलाई सम्पन्न बनाउने, जनतालाई खुसी राख्ने, भ्रष्टाचार अन्त्य सुशासनको प्रत्याभूति दिने,
दुर्गा प्रसाई, दुर्गा प्रसाई, दुर्गा प्रसाई यहाँ आयो त, दुर्गा प्रसाई, दुर्गा प्रसाई आयो, आयो दुर्गा प्रसाई।
3 करोड जनताले यही देशमा बस्न सक्ने वातावरण कसले निर्माण गर्छ?
मलाई साथ दिउन् एकपल्ट, एकपल्ट साथ दिउन्। मैले दमकको टावरमा लगेर यिनीहरूलाई झुन्ड्याइनेछु भने मेरो नाम दुर्गा प्रसाई होइन।
तपाईँले हाम्रो देशको नेतालाई झुन्डाउन सक्नुहुन्छ?
यिनीहरूलाई नेता हुन्, यिनीहरूलाई कुन बाटो कसरी लानुपर्छ भन्ने दुर्गा प्रसाईलाई थाहा छ। त्यो दमकको भ्यू टावरमा, बुर्ज खलिफामा त्यसलाई जेल बनाउनुपर्छ। कुरा भन्नुभयो, नीतिगत भ्रष्टाचार अनि गुन्डा राखेर मान्छे थर्काएर खाने, ल भिडौँ त गुन्डासँग, गुन्डै भिडौँ, यही हो देश। यसैलाई तपाईँले देश भन्नुभएको, यिनीहरूलाई नेता भन्नुभएको तपाईँले? के थिएन हाम्रो देशमा? युरेनियम थिएन कि, लिथियम थिएन कि, कपर थिएन कि, पानी मिनरल थिएन कि, सगरमाथा थिएन कि, पशुपतिनाथ थिएन कि, सीता जन्मेको जानकी मन्दिर थिएन कि, भगवान बुद्ध जन्मेको बुद्धको मन जन्मेको ठाउँ थिएन कि, के चिज थिएन? कञ्चनजङ्घा हिमाल थिएन कि? के गल्ती गरेका थियो नेपाली जनताले? के गल्ती गरेका थियो धमलाजी? तपाईँहरू भन्नुहोस् न, तपाईँहरू भन्नुहोस्, के अपराध गरेका थियो यो देशले, यो देशका नागरिकले? आज दिनका दिन झोला बोकेर दिनको 10,000 युवाले देश छोडेको छन् हुँदै। हेर्नु भएको छ एयरपोर्टको बजार, एयरपोर्टबाट जानेको लस्कर हेर्नु भएको छ?
होइन, विदेश जानेहरूको लड्को छ होइन, प्रत्येक दिन 2500 मान्छे विदेश गइराखेका छन्। हामीले स्वदेशमा रोजगारी दिन सकेन। अब तपाईँले पनि रोजगारीको लागि त पहल गर्नु पर्यो, उद्योग धन्दा सञ्चालन गर्नु पर्यो।
किन मैले गरेको छैन? म एउटा भैँसीबाट सुरु गरेको मैले जिन्दगी, आज मैले 5,000 मान्छेलाई रोजगारी दिएको छु।
तपाईँले 5000 मान्छेलाई रोजगारी दिनुभएको छ।
किन दिएको छैन? यो देशमा सबैभन्दा कुनै कर्मचारी खुसी छ भने दुर्गा प्रसाईको हस्पिटलको कर्मचारी, दुर्गा प्रसाईसँग काम गर्ने स्टाफहरू खुसी छन्। मेरोमा नि तपाईँको मेरो त्यत्रो स्टाफ भएको ठाउँमा त मलाई थाहा छ युनियन छैन, बुझ्नुभयो? तपाईँको त यहाँ युनियन होला 4 जना भएको ठाउँमा, मेरोमा छैन 5,000 भएको ठाउँमा। मेरोमा युनियन, मेरो लिडर भनेको को हो भन्दा दुर्गा प्रसाई भन्छन् उनीहरू। गरिब र सर्वहारा वर्गको भुइँ मान्छेको लिडर हो दुर्गा प्रसाई, जसले काम गर्छ त्यसको लिडर हो दुर्गा प्रसाई। आज तपाईँलाई म एउटा कुरा भनौँ, आजभन्दा 250-300 वर्ष अगाडि युरोपबाट तपाईँको चाहिँ नि रसियाबाट मध्यम वर्गका मान्छेहरू यसरी नै देश छोडेर हिँडेका थिए। त्यस पछाडि अक्टोबर क्रान्ति भएको थियो क्या त्यहाँ। अक्टोबर क्रान्तिको मिनिङ के हो? र लेनिनले, वास्तविक लेनिन भनेको कम्युनिस्ट भनेको लेनिन हो। यिनीहरू त ज्यानमा आउन्। मेरो कोही मेरा हजुर 28 सालमा 21 सालमा झापामा धान मिल सिनेमा हल खोल्ने नेपाली उद्योगपतिलाई मारेर आज आएर कम्युनिस्टको नाममा मारवाडीसँग पार्टनरसिप गर्ने दलाल हुन् यिनीहरू। यिनलाई त मैले नेता भनेको, अनि तरुनी घुमाउने यिनीहरू। एउटा एउटा नेताले चार चार वरी पाँच पाँच वरीसम्म तरुनी राखेको छ यिनीहरूले। केन्द्रीय सदस्य बनाइदिन्छु, के अरे यो प्रदेश सदस्य बनाइदिन्छु, के सदस्य बनाइदिन्छु भनेर देख्नु भएको छैन? रगतका फाल्सा फाल्सा भएका फोटाहरू शोभा पाठक देख्नु भएको छैन? एउटा पात्र मात्रै हो, प्रतिनिधि पात्र। कता भक्तपुरतिर पनि त्यस्तै गरेर राखेको छ, कता छन् नेताहरूले। यसै गर्नको लागि हो कम्युनिस्ट यस्तो हुन्छ।
तर हाम्रो देशमा छ नि नेताहरूलाई मात्रै दोष दिएर हामीले देश बनाउन सक्छौँ?
कसलाई दोष दिने त?
देश बिगारेको कसले हो?
मैले गल्ती एकछिन, मेरो मेडिकल कलेजको ओनर म हुँ। मेरो मेडिकल कलेजमा मेरो कारणले बिग्रेपछि त मैले दिनु पर्यो नि त। कि मैले नेतृत्व लिनु हुँदैन? कि मैले नेतृत्व लिनु हुँदैन?
तर नेताहरू भन्नुहुन्छ देश त बनेको छ, विकास भएको छ।
कहाँ विकास भएको छ? कुन बाटो बनेको छ अहिलेसम्म?
20 वर्ष अघिको नेपाल र आजको नेपालमा आमूल परिवर्तन भएको छ।
2028 सालमा 2028 सालमा राजा, एकछिन
प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउवा, केपी शर्मा ओलीको भनाइ त्यही छ, देशमा त विकास छ विकास।
तपाईँ 2028 सालमा राजा 2028 सालमा राजा महेन्द्रले खोलेको बाटो आज त्यो बाटोमा एक लेन थप्ने काम हुँदैछ, त्यो पनि विश्व ब्याङ्कले गर्दैछ। त्यो केपी ओलीले थपेको पर्छ, यिनीहरूले थपेको के नाम लिनु यिनीहरूको? एउटा बाटो खनेको छ भनेदेखि तपाईँको 5 वर्ष बाटो बन्दैन त्यो ठाउँमा। अनि त्यो ओरतिर परतिरका दोकानका मान्छे सबै धुलो खाएर क्यान्सरको, फोक्सोको क्यान्सर भएर मरेका छन्, त्यो छोडेर हिँडेका छन्। यो बाटो म अस्ति तपाईँको त्यो बुटवलबाट यहाँ आउँदाखेरि नि मलाई 17 घन्टा लाग्यो काठमाडौँ आइपुग्न, जम्मा 4 घन्टाको बाटो। तपाईँ कहाँ हुनुहुन्छ धमलाजी? तपाईँ एउटा आँट गर्नुहोस् त, मुङ्लिनसम्म पुगेर आउने।
होइन, म त जाँदैछु, अब बहस गर्दैछु, म त सडक बहस
के भयो? सडक बस हिँड्नुहोस् न, म लिएर जाँदैछु।
म गर्दैछु, सडक देखाउँदैछु देशभरि, म सडक बहस गर्दैछु, सडकमा जाँदैछु।
म पैदल यात्रा गर्दैछु, अब म पैदल यात्रा गर्दैछु। पूर्व तपाईँले
अब किन सडक बन्न सकेन, किन खाल्टाखुल्टी, किन इलामे?
म पूर्व ओ गाडी पुरिने खाल्टा छन्। म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको यात्रा गर्दैछु हिँडेर, पैदल यात्रा। अब मेरो एफिलिएसन आयो, मैले छोरा बुहारीलाई जिम्मा लाउँछु, लगाइसकेँ, प्रिन्सिपल नियुक्ति गर्दैछु, सबै गर्दैछु, हो म जिम्मा लाउँछु। तर म जनताको काममा, डे टु डे काममा निस्किन्छु।
जनताको आँसु पुछ्नुपर्छ, जनतालाई न्याय दिनुपर्छ, जनतालाई छ नि सम्पन्न बनाउनुपर्छ।
दुर्गा प्रसादले पुसिरहेको छ, पुस्छ पुस्छ, तपाईँ कुरा मान्नुहोस्, पुस्छ, यही हो।
अब जनतालाई छ नि हामीले आज सेवा सुविधा दिनुपर्छ।
जनता नभन्नुहोस्, नागरिक हुन्। कसैका जनता होइनन्, कसैका रैती होइनन्, नागरिक हुन्। नागरिकको इज्जत गर्नुपर्छ, सम्मान गर्नुपर्छ। र अब नागरिकलाई तस्करबाट जोगाइन्छ। आज 21औं शताब्दीमा आएर नेपालीहरूको घाँस बाँस र कपास खोज्दैछ दुर्गा प्रसाईले। घाँस बाँस र कपास लुट्यो भनेर रोका छन्। कुरा बुझ्नुभयो? श्रीमान त छैन छैन, लघुवित्त र सहकारीले बस्न दिएन, त्यो श्रीमानले गएर चाहिँ नि पठाउँछ यहाँ किस्ता, त्यतिले पनि पुगेन भनेर घर लिलाम गरेर घर खाली गरिदेऊ भनेर चिठी पठाउँछ। त्यो चिठीमा एमालेको, काङ्ग्रेसको, माओवादीको मेयरले साइन गरेर पठाउँछ, हे अपराधी हो, धेर दिन छैन तिमीहरूको, तिमीहरूको धेर दिन छैन। मैले भने नि, मेरो सत्ता आएको दिन नि कसरी कुन बाटोबाट कसरी घिसार्नुपर्छ त्यो दुर्गा प्रसादलाई थाहा छ।
तपाईँको सत्ता छ नि सपना मात्रै हो कि
कसरी कसरी आउँछ। होइन होइन होइन, तपाईँलाई मैले भनेको थिएँ, मेरो लडाइँ भनेको होइन होइन, मेरो लडाइँ भनेको कौरव र पाण्डवको जस्तो लडाइँ हो।
गाह्रो छ हाम्रो देशमा सत्ता पल्टाउनुलाई।
पाण्डवले 5वटा गाउँ माग्दाखेरि नदिएको थियो नि दुर्योधनले। मैले पनि एउटा एफिलिएसन मागेको थिएँ, एक किता केपी ओली र प्रचण्डलाई राखेर मिलाएर मैले एउटै आश के गरेको थियो, यही एफिलिएसन पाउँछु म विद्यार्थी पढाएर बस्छु भनेको थियो। नदिएको कारणले आज दुर्गा प्रसाईले विद्रोह जन्मियो। विद्रोह गर्न सिक्नुहोस् भन्छु। आज हेर्नुहोस्, दिनदहाडै संसद भवनमा एउटा सिपाहीले आफूले आफूलाई गोली हानेर मर्नु पर्यो। एउटा देशको सिपाहीले
अरूको सुरक्षा गर्ने सिपाहीले, जनताको सुरक्षा गर्ने सिपाहीले आफैले आफैलाई गोली हान्नु पर्यो।
आफूले आफैलाई गोली हानेर मर्नु पर्यो। सुडान घोटालामा कृष्ण सिटौला परराष्ट्र मन्त्री त्यतिखेर केपी ओली, कुन चाहिँले भन्छ परराष्ट्र मन्त्री केपी ओली हुँदाखेरि 8 करोड रुपियाँ पैसा केपी ओलीले खाएको। त्यतिखेरको उमेश मैनाली भन्ने गृह सचिवले 4 करोड खाएको। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थिए, सुजाता कोइरालाले 18 करोड खाएको।
45 करोड रुपियाँ पैसा त्यतिखेरको घोटाला थियो सुडान काण्डमा, डाफर काण्डमा। तर नियता आइजिबी साइन गर्ने आइजिबी पुलिसहरू फसे, जेल बसे। ललिता निवासमा बाबुराम र अरूलाई चोख्याइएर अलुरा हाल्यो। मेरो बन्दुक काण्डमा रवि लामिछानेको 100 दिनमा मेरा बन्दुक पक्रेर 100 दिनमा 100वटा गोली र बन्दुक पक्रेर जफत गर्न लगेको छ। देखियो रवि लामिछानेजी,
अहिले नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले त देश हाँक्यो, गृहमन्त्री उप प्रधानमन्त्री शक्तिशाली, उहाँको हातमा सत्ताको चाबी छ, तपाईँले के गर्नुहुन्छ?
तपाईँ हाँक्यो, के गर्नु चाबी भएर? कुन सत्ता छ? अर्काले चलाइदिएको देश, उताबाट फोन आउँदाखेरि त गर्ने देश देखिएन। राजीनामा दो भन्दाखेरि दिन्छन्, देखिएन, देख्दैन दुर्गा प्रसाईले। सपना यिनीहरूले देखिसकेको छ। तपाईँलाई म एउटा कुरा भन्छु, यिनीहरूले आज जति पनि रोप्दैछन् नि, विष रोपिरहेछन्, विष खाइरहेछन् यो देशमा। हेर्नुहोस्, उहिले राणा शासनमा उहिले देश पाटा मुडेर सुँगुरका पाठा बोकाएर चाहिँ अपराध गर्नलाई, फटाइ गर्नलाई बाहिर पठाउँथे अरे, विदेश पठाउँथे अरे। लन्डनले कोर निस्केका मान्छेलाई अस्ट्रेलिया पठाएको थियो अरे क्या, जेल नभएर। यिनीहरूलाई पाटा मुडेर त्यतिखेर जेलमा राख्ने चलन थिएन। अहिले अपराध गरेकोले गर्दाखेरि मेरो छोरो कहाँ छ, तपाईँको छोरो कहाँ छ? अमेरिकामा छ, अस्ट्रेलियामा छ। हेर्नुहोस्, देश छोडेर हिँड्नु परेको। यिनीहरूलाई दबाई, बिरामी हुँदाखेरि तातो पानी दिने घरमा छोरा बुहारी छैनन् यिनीहरूका।
तर नयाँ शक्ति जन्मियो, नयाँ दल आयो होइन, सीके राउत, रवि लामिछाने, बालेन शाह, उहाँले देश बनाउन सक्नुहुन्न?
यिनीहरूसँग भिजन के छ? गरिबको मुद्दा छ यिनीहरूसँग? मैले सीके राउतले बोल्दै गरेको सुनेको थिएँ, कहाँबाट पढाएर छ, डाक्टर गरेर छ। त्यो दुर्गा प्रसाई त्यो अरे। सीके राउतलाई म के भन्छु भने, सिकेजी मसँग नजिस्किनुहोस्, तपाईँ जस्ता मान्छे त नि म मान्छे, तपाईँ पनि पृथ्वीमा एक थान मान्छे हो, म पनि एक थान मान्छे हुँ, तर तपाईँ जस्ता थान 5000 मान्छेलाई रोजगारी दिएको छु, तपाईँले कतिजनालाई दिनुभएको छ? र मैले ब्याङ्कको ब्याज नतिर्ने भनेको होइन, 7%मा लिएको ब्याजको 17% तिर्न सक्दैन। 20 लाखभन्दा मुनिको गरिबको ऋण मिना गरौँ, किसानलाई सहयोग गरौँ, किसानलाई बचाउँ। तपाईँ आज बोल्नुहुन्छ, तपाईँ के बोल्नुहुन्छ? तपाईँसँग के छ? तपाईँसँग लामो कपाल छ, एउटा टाई लाउनुहुन्छ, सुट लगाएर चटक्क परेर हिँड्नुहुन्छ, अरू के छ तपाईँसँग? तपाईँका मधेसको समस्या तपाईँले हेर्नु भएको छ? सिकेजी हेर्नु भएको छ? डाक्टर कहाँ पढ्नु भएको मलाई थाहा छैन, हार्वर्डमा पढ्नुभयो कि इटन कलेजमा पढ्नुभयो मलाई थाहा छैन, म त 8 क्लास पढेको। तर तपाईँलाई म एउटा कुरा के भन्छु भने, तपाईँले भने जस्तो दुर्गा प्रसाई होइन, दुर्गा प्रसाई दुर्गा प्रसाई हो। दुर्गा प्रसाईले व्यवस्था परिवर्तन गर्छ, सङ्घीयता खारेज गर्छ, हिन्दू राज्य ल्याउँछ, तपाईँको 20 लाखभन्दा मुनिको ऋण मिना गर्छ, 20 लाखभन्दा माथिको ऋण नेपालीहरूले जानेरले नजानेरले 25 देखि 30 वर्ष तिर्ने मौका पाउनुपर्छ। तिर्छन् नेपालीहरूले, कमाएर तिर्ने मौका पाउनुपर्छ,
त्यसको लागि त गाह्रो छ नि, किन हाम्रो देशमा छ नि समस्या छ, पैसा छैन, लगानी छैन।
केही पनि गाह्रो छैन। हो, अब तपाईँलाई म भनौँ, मैले अब एकछिन पैसा छैन, सुन्नुहोस्, तपाईँलाई कहाँ हान्यो, कहाँ हान्यो?
दुर्गाजी भन्न सजिलो छ, काम गर्न गाह्रो छ। प्रधानमन्त्री कुर्सीमा बसेर हेर्नुहोस् त कति गाह्रो छ काम गर्न,
हो, अब अहिले थाहा पाउनु हुँदैछ नि त प्रचण्डज्यूले, अध्यक्षज्यूले।
भाषण गर्न सजिलो छ, एक्सन गर्नुपर्छ।
मलाई माया लाग्छ क्या उहाँको, उहाँ एउटा सरल मान्छे हो। फेरि तपाईँलाई थाहा छ, उहाँ सरल मान्छे हो, उहाँ नराम्रो मान्छे होइन। फेरि यसको मतलब फेरि मान्छेले नराम्रो नभन्नु, तर केपी ओली भन्दा उहाँ सरल मान्छे हो। जति पनि बिग्रियो केपी ओलीले 3.5 वर्ष राज्य सत्ता चलाउँदाखेरि बिग्रेको हो यो। आज त मलाई थाहा छ, यो पल्टको पोहोरको साल बजेट आयो 17 खरबको, जम्मा पैसा उठ्यो 8 खर्ब 30 अर्ब, सबै अरू ऋणमा लग्यो। 22 अर्बबाट 24, 25, 24 अहिले यिनीहरू लुकाएको छ, 26 27 अरब खर्ब पुगिसक्यो। यिनीहरूकै हातमा छ यति हिसाब देखाउने भनेर। यो साल 5 खर्बभन्दा माथि बजेट उठ्दैन, पैसा उठ्दैन, किनभने न्युरोडका दोकान त सबै बन्द भइसक्यो, घर भाडा उठ्दैन, नगरपालिकाको करै योपल्ट 25 देखि 30% भन्दा उठ्दैन। मलाई जहाँसम्म लाग्छ काठमाडौँ नगरपालिकाको, अरूको के छ मलाई थाहा छैन। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म खाने मुख छैन, खुट्टा छैनन् जुत्ता लाउने, पेन्ट लाउने तिग्रा छैनन्, सर्ट लाउने जिउ छैन, टोपी लाउने टाउको छैन, भात खाने मुख छैन, अनि कसरी चल्छ? तपाईँले देख्नु भएको छ
तर सरकारले तपाईँमाथि निगरानी राखेको छ र गृहमन्त्रीको भनाइ छ दुर्गा प्रसाईलाई छानबिन गरिन्छ, सम्पत्ति कति छ, कहाँ छ, कसरी राख्नु भएको छ, सम्पत्ति शुद्धिकरणले पनि तपाईँलाई छानबिन गर्दैछ र आज जनतालाई बताउनुहोस् त, गृहमन्त्रीको भनाइप्रति तपाईँको असहमति सहमति?
के छन्?
गृहमन्त्रीभन्दा धनी हुँ, उहाँको भन्दा राम्रो सम्पत्ति छ। उहाँहरूले जति पनि भ्रष्ट गरेर जोड्नुहुन्छ नि, केपी प्रचण्डले जति जोडिया छ नि त्योभन्दा भ्रष्ट गरेर 10 वर्षमा जोडिया सम्पत्तिभन्दा बढी सम्पत्ति मसँग छ, मसँग छ मेरो सम्पत्ति। उहिले मलाई क्लिन चिट दिएको छ, सम्पत्ति शुद्धिकरणले पनि दिएको छ, अख्तियारले पनि दिएको छ, उहिले दिएको।
अख्तियारले पनि तपाईँलाई सफाइ दियो है, प्रेम राईले पनि तपाईँलाई साथ दियो त्यसो।
दुर्गा प्रसाई सबै सब प्रेम राईले होइन, प्रेम राईको भन्दा अगाडि लोकमान सिंह कार्की हुँदाखेरि मैले सफाइ पाएको। मलाई प्रब्लम छैन, मलाई अख्तियार केहीको प्रब्लम छैन। मेरो एउटै नपाएर एउटा त्यो छ नि मेरो हतियार लगेर हल्लाउँदैछ यता र उता, हल्लाउ मलाई चाहिँदैन।
तर गृहमन्त्री जुनसुकै बेला पनि तपाईँलाई गिरफ्तार गर्यो भने तपाईँ के गर्नुहुन्छ?
किन गिरफ्तार गर्ने?
हतियारलाई नै लिएर समस्या आउन सक्छ नि, हतियार बोक्ने अधिकार छैन तपाईँलाई।
होइन, के गृहमन्त्रीको देश हो? गृहमन्त्री छुटेका भोलिपल्ट के हुन्छ भन्ने कुरो। तपाईँले एउटा कुरो के भन्नु भने अरूलाई चलाए जस्तो होइन दुर्गा प्रसाईलाई चलाउन। गृहमन्त्रीको जति अधिकार छ भने त्योभन्दा बढी अधिकार मेरो छ। सालको 50 करोड ट्याक्स तिर्छु यो देशलाई। के कुरा गर्नुहुन्छ? गृहमन्त्रीले कति ट्याक्स तिर्छन् देखाउनु त। तपाईँलाई म ठग जस्तो लाग्यो
होइन, गृहमन्त्रीको नजरमा चाहिँ अब तपाईँले छ नि माफियाको काम गरिरहनु भएको छ।
के? गृहमन्त्री भन्नु कुन माफिया, के माफिया गरेको छ?
अब तपाईँलाई दुर्गा प्रसाईलाई छ नि गोविन्द केसीले मेडिकल माफिया भने होइन,
हेट तेरिका। त्यो तपाईँलाई हेर्नुहोस्, हर्मोनको मान्छेको सेक्सुअल उसमा महिलासँग हुन भइसकेपछि के हुन्छ तपाईँलाई थाहा छ? हर्मोनले उ गर्छ क्या, त्यही भएको मान्छे हो। उसको के कुरा गर्नुहुन्छ तपाईँ? उसको नाम लिनु बेकार हो, कसैले चलाइदिएको चिज हो त्यो मुस्लो, त्यो केही काम छैन। उसले माफिया भन्दा म माफिया हुने? म गरिबको मुद्दा उठाएर हिँडेको। हिजो पनि एकजना काठमाडौँबाट बिरामी पठाएँ, उपचार काठमाडौँमा नभएर, टिचिङमा पैसा नभएर। आज अर्को मान्छेलाई पठाएँ काठमाडौँबाट आफै भाडा दिएर। कसले गर्छ? विदेशमा अलपत्र लास ल्याउने दुर्गा प्रसाई माफिया, विदेशमा बेचिएका चेलीबेटी ल्याउने मान्छे माफिया, कस्तो खालको ट्याग दिन? अनि देश लुट्ने मान्छे राम्रो? अब कदापि हुँदैन। दुर्गा प्रसाई माफिया हो, मैले भने नि, डनहरूको पनि डन हो, गुन्डाहरूको पनि गुन्डा हो, माफियाहरूको पनि माफिया हो, देश बनाउने माफिया हो।
त्यसमा हाम्रो देशमा गुन्डा राज सुरु हुन्छ तपाईँको कार्यकालमा
यिनीहरूको गुन्डा राज छ। आज न्याय माग्न गएको चेली छ नि एउटा, शोभा पाठकलाई अदालतको प्राङ्गणबाट पक्रेर लग्यो होइन पुलिसले, लग्यो होइन, आज हिरासतमा छ। है कि होइन? त्यो तारा बराल जहिल्यै भ्रष्टाचार विरुद्ध अभियानमा बोल्नेलाई लगेर मुखमा बुझो लगाएर पठाए होइन, थुनेर। यही होइन गुन्डागर्दी? गणतन्त्र हामीले बोल्न पाइन्छ भनेर ल्याएको होइन, बोल्न दे
होइन? अहिले तपाईँले आफ्नो कुरा त भन्न पाइरहनु भएको छ नि, गणतन्त्रको ब्युटी नै हो नि होइन र?
कुन? अनि हिजो राजा पालामा बोलेका थिएनन्?
राजा पाला यसरी बोल्यो भने त जेल हाल्थ्यो नि त, जेलमा कोध्थ्यो नि त।
कहाँ बोलेका थिएनन्? कसरी जेलमा कोथे? यिनीहरूलाई जेलमा किन कोतेको भन्दाखेरि केपी ओलीहरूलाई हाम्रा हजुरबुवा धर्मप्रसाद ढकालहरू काटेर कोचेको।
तर गणतन्त्रको ब्युटी भनेको त अभिव्यक्ति स्वतन्त्रता हो नि त, सबैले बोल्न पाएको छ नि।
राजाकै पालामा होइन, प्रचण्डले 17,000 मान्छे मारेको एकछिन, प्रचण्डहरूले 17,000 मान्छे, बाबुरामहरूले 17,000 मान्छे राजाकै पालामा मारेको होइन? जेलमा परेन?
तर राजाको शासनमा तपाईँले यसरी राजाको विरोध गर्न पाउनुहुन्थेन नि त, अहिले त जसको पनि विरोध गर्न पाउनु भएको छ।
होइन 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 होइन, राजा भनेको एउटा शान हो देशको, उसले आर्जेको मुलुक हो यार। तपाईँ भन्नु पृथ्वीनारायण शाहले आर्जेको मुलुक यार, त्यति त सद्भाव राख्नु, धेर पर्दैन त्यति सद्भाव राखिदिनु न। हाम्रो पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो नेपाल भन्ने देश, पृथ्वीनारायण शाहले एकीकरण गरेर चिनाइदिएको। उहाँको लिगेसी यार, उहाँको ब्लड हो यार राजा भनेको यार। केपी ओलीको बुवाले, शेरबहादुरको बुवाले गरे होइन त यार।
अब हाम्रो देशमा छ नि तपाईँले नयाँ पुस्ता, नयाँ अनुहार, नयाँ पार्टी सबै देख्नु भएको छ।
देखिसकेको छु, हैसियत पनि देखेको छु।
बालेन शाहले देश बनाउन सक्दैनन्,
होइन, बालेन शाहको कुरा नगरौँ न अहिले, बालेन शाहको कुरा गर्ने बेला भएको छैन। बालेन शाहको म कुरा गर्दिनँ।
अनि गगन थापाले देश बनाउन सक्दैनन्।
होइन, गगन थापाले के बनाउँछन् देश? ऊ मन्त्री भइसके, हेरिसके सबै, गोविन्द केसी बोकेर हिँडे होइनन् त्यसमा स्वास्थ्य र शिक्षा त 100वटा मेडिकल कलेज हुँदा के हुने, 100वटा युनिभर्सिटी हुँदा के हुने? अब म युनिभर्सिटी बनाउँदैछु, प्राइभेट युनिभर्सिटी, पूर्वमा मेचीमा युनिभर्सिटी बनाउँछु म। 8 क्लास पढेको दुर्गा प्रसाईले युनिभर्सिटी बनाएर मऱ्यो भन्ने लेखेर जाने इच्छा छ। जाने त जाने, पृथ्वी छोड्नुपर्छ धमलाजी, यिनीहरूले पनि छोड्नुपर्छ। तर यी त देश छोडेर लुकेर डराएर आफ्ना छोराछोरी विदेशमा पठाएर देश छोडेर जान्छन्। म त मेरा छोराछोरी, मेरा नातिनाका काखमा, दुर्गा माताको काखमा मैले देशमा युनिभर्सिटी बनाएर यी जनतालाई मुक्ति गरेर प्राण त्याग्ने इच्छा गरेको छु। मलाई अरू कुरा केही छैन, लोभ छैन।
निःशुल्क पढाउन सकिन्छ तपाईँको विश्वविद्यालयमा?
होइन, निःशुल्क त मैले 10% त निःशुल्क पढाउँछु त, मैले सक्ने मेरो,
तपाईँको मेडिकल कलेजमा छ नि निःशुल्क पढ्न पाउँछन् डाक्टरहरूले, एमबिबिएस पढ्न पाउँछन्।
अनि 10% पाउँछन् त, पाउँछन्। मैले त भन्दैछु त, मलाई 300 जना पढाउन दिनुहोस्, 30 जना फ्री पढाउँछु, 1000 नर्स पढाउन दिनुहोस्, नर्स 100 जना नर्स फ्री पढाइदिन्छु,
हामीले फ्री पढाइदिउँ क्या, गरिब असहाय दुखीका छोराछोरीलाई डक्टर बनाऊ, नर्स बनाऊ, कर्णालीका छन् जनताहरूले पढ्न पाओस् फ्रीमा।
फ्री पढाइन्छ त, फ्री पढाइन्छ त। जस्तो एकछिन एकछिन हिजो एकछिन एकछिन अस्तिको दिन एकजना चेली नि एलियनको जस्तो अनुहार गरेको मेरो घरमा आइपुग्ने एउटा बच्चो लिएर, पैसा छैन टिचिङमा, पैसा नभएपछि निकाल्यो भनेपछि मैले मेरो हस्पिटल झापामा पठाएर फ्रीमा उपचार गराउँदैछु।
विद्यार्थीहरूले तपाईँको हस्पिटलमा छ नि गरिब असहाय दुखीले निःशुल्क उपचार पाओस् क्या, मेरो प्रस्ताव निःशुल्क।
किन दिएको छैन?
किनभने तपाईँले अब जनताको सेवा गर्ने हो भने अस्पतालमा उपचार फ्री गरिदिनुहोस्।
म त के भन्छु भने नि, मैले गर्न सक्ने मेरो बर्गतले भ्याएसम्म गर्छु। मैले पनि तलब खुवाउनुपर्छ, ब्याङ्कको ब्याज तिर्नुपर्छ, मलाई ब्याङ्कले ब्याज नदियोस् लियोस्, होइन होइन, म भन्दैछु त, मलाई 300 विद्यार्थी पढाउन देऊ, 1000 नर्स पढाउन देऊ, मलाई सालको अरू 2 अरब देऊ, मेची अञ्चलका सबै जनता मलाई छोडिदेऊ, म सबैलाई उपचार गरेर घरमा पुर्याइदिन्छु। 2 अरबले। तिमीले 1 खर्ब 20 अरब छुट्याएको छ नि बजेट स्वास्थ्यमा, पर्दैन। 2 अरब मेची अञ्चलका 27 लाख 26 लाख जनतालाई पुग्छ।
अहिलेको बजेट कस्तो लाग्यो वर्षमान पुनको बजेट?
कि यो कामै छैन, यो तस्करहरूलाई पोस्ने बजेट हो, तस्करहरूलाई। यो बजेट ल्याउँदाखेरि वर्षमान पुनको घरमा ढुक्कै पवनको ल्यान गोल्छाहरू गएर बसेर बनाएको बजेट हो। त्यो मलाई थाहा छ त, पल्लोपट्टिको मन्त्रीकोमा गएका मेरा साथीहरूले त्यहाँ कन्टिन्युज मलाई त्यहाँका पिएहरूले भन्थे, आज पनि आएको छ पवन गोल्यान, भोलि पनि आएको छ भन्थे। यो त मारवाडीहरूको बजेट हो नि, देश सक्ने बजेट हो। अनि वर्षमानलाई के मतलब हो? उसको बुवाले आर्जेको मुलुक होइन।
तर वर्षमान पुनले सन्तुलित बजेट ल्यायो भने धेरैले भने
कसले भने कसले भने? यो बजेटले नि लघुवित्त र सहकारी पीडितका घर फर्किन्छन्।
सरकारी पीडितले न्याय पाएन, तपाईँ बोल्नुहुन्न पीडितको पक्षमा।
किन बोलेको छैन? तपाईँको यहाँ तपाईँले विज्ञापन पाउनु भएको छ, आज कसरी रोएर हिँड्नु भएको छ? यो बजेटले तपाईँलाई विज्ञापन दियो? यो बजेटले सहकारी पीडितले राहत पाउँछन्। र अर्को कुरा के भन्छु भने, जति पनि सहकारी पीडित छन् नि, जसको डिपोजिटर छ नि, तिनीहरूले मसँग आउनुपर्छ अब। किनभने मैले उनीहरूको लागि पनि माग उठाएको छु पहिल्यैदेखि, उनीहरूले कुरो बुझेनन्। त्यो एकजना लवकुश भाइसँग गएका रहेछन् होइन। मेरो भनाइ के हो भने, सहकारी र लघुवित्त राज्यले लिएर त्यो डिपोजिटरको पैसा राज्यले सालकै पछि बजेट छुट्याएर तिनीहरूको पैसा फिर्ता गर्नुपर्छ। किनभने यस्तो चिज किन चलाउन दिएको, किन दिएको? अब के हुन्छ थाहा छ, भोलि जीबी राईलाई पनि ल्याउँछन् यिनीहरूले मिलाएर। के भन्छन् थाहा छ, जीबीजी हाम्रो नाम नलिदिनुहोस्, तपाईँलाई हामी एक वर्ष दसैँको उपलक्ष्यमा, यो प्रजातन्त्र दिवसको उपलक्ष्यमा हामी क्याबिनेटबाट डिसिजन गरेर छुटाउँछौँ भन्छन्। आएर 6 महिना एक वर्ष जेल बस्छ, उसलाई पुरै भित्र सबै सुविधा हुन्छ, जेल बस्छ। अब जेलको नाइके भएपछि दिनभरि बाहिर घुम्न पाइन्छ, नाइके पनि बनाइदिन्छन्। यिनीहरूको जेल बसिसकेपछि तपाईँको पैसो हजम भयो, तिर्नु पर्दैन। जस्तै इच्छा राज लामाले तिर्नु पर्दैन, हिजो सुधीर बस्नेतले तिर्नु परेन, तपाईँको चाहिँ सिबी लामा आएर आफै आएर पस्यो नि, तिर्नु पर्दैन नि त। अनि किन तिर्नु पर्यो 8 अरब 9 अरब रुपियाँ पैसा?
जीबीराईले त धेरै बर्मलुट गरेको छ त, गरिब असहायको पैसा, दुखीको पैसा, मकै पोलेको महिलाको पैसा, ती पुरुषको पैसा,
होइन, जति गरे पनि अब जीबी राईको सबैभन्दा बढी पैसा दुबई, जीबी राई छोड्दैन यिनीहरू, छोड्दैन।
गरिब किसानको पैसा,
बालुवा बेचेको पैसा, पटपट्टि खुट्टा फुटाएर बालुवा बेचेको पैसा, हरेकपल्ट त्यो खुट्टा फुटेको मान्छे हरेकपल्ट हिँड्दाखेरि दुख्छ।
टोयलेट सफा गरेको पैसा।
त्यस्तो गरेको पैसा खायो हो यिनीहरूले, अपराधीहरूले। यिनीहरूका सन्तान त भोलि पर्सि लाटा, हात नभएका, खुट्टा नभएका, है हेर्नुहोस् न कस्तो जन्मिन्छन्। हेर्नुहोस्, हजुरबाउले गरेको छ भने नातिलाई हुन्छ नि, छोरालाई केही हुँदैन, नातिलाई हुन्छ। मेरा हजुरबाउले राम्रो गरेको थियो, आज मैले राम्रो गर्न पाएको छु। तपाईँलाई थाहा छ कि मेरो बाउले भन्नुहुन्थ्यो, मैले राम्रो गरेँ भने मेरो नातिलाई हुन्छ, मेरो नातिलाई सक्ने काम मैले गर्नु हुँदैन। बुझ्नुभयो?
तर आज छ नि, अब तपाईँले राम्रोसँग हेर्नु भएको छ कि हामीले किसानहरूको बारेमा कुरा गर्छौँ, दुर्गा किसानले अझै पैसा पाएन, हेर्नुहोस्
ऊ दुधका किसानलाई लगेर थुन्दैछ लाटो हानेर।
दमन गरिरहेको छ राज्यले,
तपाईँलाई थाहा छ इलाममा दुध बिक्दैन, फर्सीको मुन्टा बिक्दैन, अलैँची बिक्दैन, चिया बिक्दैन, कसरी तिर्छन् पैसा? यसको विषयमा सोचेको छ किसानको विषयमा?
कोही बोल्दैन किसानको बारेमा।
कहाँ बोल्छ त?
उनीहरू त खालि पवन गोल्यान मारवाडीहरूको विषयमा बोल्छन्। सक्यो मुलुक। तपाईँले गणतन्त्र यसैलाई भनेको प्रजातन्त्र। दलालहरू ल्याउने, हेर्नुहोस् ल प्रजातन्त्र। अब के हुँदैछ यो देश तपाईँलाई थाहा छ? अब अर्को कुरो आज नयाँ खुलासा गरिदिउँ। पवन गोल्यानहरू मैले यहीँ भनेको थिएँ नि तिम्रो छोरो उहाँ बस्छ भनेर, र नागरिकता किन्दैमा नेपाली हुँदैन भनेर भनेको थियो नि। नागरिकता किन्दैमा मारवाडीहरू नेपाली हुँदैन, यो तस्करहरू नेपाली हुँदैन, यो कुरा लेखेर राख्नुहोस्।
तर तपाईँले पवन गोल्यानको विरोध गरेर के राष्ट्रिय स्वतन्त्र पार्टीको उहाँ नेता हो अहिले,
छोडिदिन, राष्ट्रिय स्वतन्त्र पार्टीको हैसियतै नभएको पार्टीको के कुरा गर्नुहुन्छ? एमाले जस्ता पार्टी सके यार, म राप्रपा राजसभाको कुरा होइन, म एमालेसँग टक्कर लिएर बसेको के कुरा गर्नुहुन्छ? त्यो त्यति पार्टी म मान्दै मान्दिनँ यार। एउटा सिपाहीले महाकसम तपाईँ सोध्नुहोस्, रवि लामिछानेलाई तपाईँ गृहमन्त्री मान्नुहुन्छ भन्दा मान्दिनँ, विश्वासै लाग्दैन, पत्याउँदिनँ भन्छ। उसले के भनेको थियो हिजो? उसले के भनेको थियो रवि लामिछानेले भन्दाखेरि, यो चुनाव जितेपछि अमेरिकाका भित्ता भित्तामा गएर आफै पम्पलेट चाटेर देश फर्किने अभियान चलाउँछु, 100 जनालाई पहिला गर्छु भनेर घोक्रो फुटाएर बोलेको होइन।
रोजगार दिन्छु भन्नुभएको थियो,
रोजगारी खोइ आफ्नो त्यो सिग्देल भन्ने पत्रकार त्यो के भन्छ त्यसलाई पनि अमेरिका पठाएछन्। अन्तिममा जाने अमेरिकै हो। र म तपाईँलाई एउटा कुरो के भन्छु, तपाईँलाई आश नगर्नु न यिनीहरूबाट देश बन्छ भनेर।
नयाँ अनुहार नयाँ पार्टीबाट देश बनाउनु।
तेरिका जसलाई कसैको माया छैन, म बनाउँछु देश। किन बनाउँछु थाहा छ? मैले मेरो छोरो नाति मेरो बाहिर पढाउँछु भनेर मेरो बुहारीले भन्दाखेरि हुँदैन, यी नेपालमै पढाउनुपर्छ भनेर मैले नेपालकै स्कुलमा हालेँ। बुझ्नुभयो?
तर दुर्गा प्रसादले देश बनाउने एकादेशको कथा एउटै हो भनेर भन्छन् मान्छेहरूले।
होइन, म गीताको मार्गदर्शनमा हिँडेको मान्छे हो। कर्म गर, फलको आश नगर। तिमी कर्म गर्दै जाऊ, फलको आश नगर, एक दिन तिमीले लडाइँ जित्छौ भनेको छ। म तपाईँलाई अर्को कुरो भन्दैछु, यिनीहरूकै कारणले आफै यो व्यवस्था परिवर्तन हुन्छ आफै। अब पैसा कहाँबाट आउँछ? 5 खर्बभन्दा बजेट उठ्दैन, 12.5 खर्ब रुपियाँ तलब खुवाउनुपर्छ। यिनीहरूले आन्तरिक ऋण उठाउनु भनेको पनि नि यो देशको पैसा नतिर्नु, त्यो उठाउँदै खाँदै यिनीहरूले बाहिर लाँदैछन् पैसा। तपाईँलाई भनिदिउँ, मारवाडीहरूले के गर्दैछन् भने दुबईमा बसेर अब यहाँ इन्डियन मान्छे ल्याएर राखेर, यहाँ इन्डियन मान्छे राखेर सिओ राखेर उनीहरू दुबई बसेर यिनीहरूले उहाँबाट यहाँ हेर्दैछन्।
तर मारवाडीहरूले देशमा विकास त गरे, देशभित्रै बसेर उद्योग धन्दा सञ्चालन गरेन गरेन र उनीहरूको योगदान छैन मारवाडीहरूको।
कुन उद्योग, कुन तेरिका के को छ न यिनीहरूले मारवाडीले त चोर्न मात्रै सिकाए। नेपालमा बसेर नक्कली भारू नोट पठाउँछन् उता इन्डिया, सुन पठाउँछन् भारत, नक्कली नेपाली नोटको कारोबार गर्छन्, सुपारीको तस्करी, रक्तचन्दनको तस्करी, के चिजको तस्करी छैन, जङ्गलको झ्याउ सुद्धाको तस्करी गर्छन् यिनीहरूले। र यिनीहरूले अर्को कुरो तपाईँलाई म भनौँ, यिनीहरूका घरमा के हुन्छ थाहा छ? झाडु लाउने, पोचा लाउने, ड्राइभर, गेट पाले, भाँडा मान्ने, अफिसमा चिया बोक्ने मात्रै नेपाली हुन्छन्, नेपाली हुन्छन्। यिनीहरूको घरमा भात पकाउने पनि इन्डियाबाट ल्याएको मान्छे हुन्छ, बुझ्नुभयो? भात पकाउने पनि। र यिनीहरूले कति सुद्धा गरेका छन् भने राम्रा राम्रा नेपाली केटीहरूलाई अपार्टमेन्ट किनेर राखेको छ। त्यति ज्यादती गरेको छ यिनीहरूले यो देशमा, यही देशको पैसा खाएर। आज यो कुरा मैले ल्याउँदाखेरि, बाहिर ल्याउँदाखेरि मलाई कति रिस्क भयो
तपाईँ एक्लै हिँड्न सक्नुहुन्न, किन यत्रो धेरै सुरक्षाकर्मी लिएर हिँड्नुहुन्छ?
होइन? सुरक्षा
तपाईँको आफ्नै दस्ता छ नि त,
मैले यस्तो छ, मेरो हिँडाइ भनेको मेरो त्यही स्टाइलको हुन्छ। मलाई चलायो भने मलाई नचलाऊ भन्छु नि त,
तपाईँ 20-25 जना लिएर हिँड्नु भएको छ पछिल्लो समय, 100 जना,
होइन? 100 जना त म आफू जहिल्यै लिएर हिँड्छु, मेरो त जहिल्यै 100 जना हुन्छ, 100 जना हुन्छ
तपाईँको अघि पछि 100 जना हुन्छ। किन यति धेरै मान्छे चाहिन्छ तपाईँलाई?
होइन? बाँच्नु पऱ्यो नि, बाँचेर राजनीतिक हुन्छ नि त। अपराधी नै अपराधी। मेरो भिड त कोसँग छ थाहा छ? देशका दलाल, तस्कर, भ्रष्ट नेताहरू होइन? मलाई पुलिस प्रशासनले सपोर्ट गरेका छैन होइन? मेरो सहारा भनेको त को हो थाहा छ? ऊ बिचरा गाउँका महिलाहरू जसको गाँस छैन, बाँस छैन, कपास छैन, दाँत खुस्किया छन्, रोका छन्, त्यस्तो मान्छेको आवाज उठाएर हिँडेको मान्छे दुर्गा प्रसाईं। नेपाली जति त जम्मै लखेटे त यिनीहरूले। नेपालमा नेपाली नै रहन्छ
होइन, गल्ती नगर्दा मर्न के को डर?
होइन? गल्ती नगर्दा मर्न के को डर होइन, मरेर त सकिन्छ, बाँचेर राजनीति गर्नु छ, बाँचेर यिनीहरूलाई ठेगान लाउने हो। त्यो भएर म हिँडेको, बुझ्नुभयो? त्यसले गर्दा तपाईँलाई एउटा कुरो के बुझ्नुहोस् भने, तपाईँ यो कुरामा क्लियर हुनुहोस्।
जीवनमा म तस्करी जान्दिनँ, दुई नम्बरी जान्दिनँ। यिनीहरूले मलाई केहीमा फसाउन सक्दैनन्।
राज्य संयन्त्रले षड्यन्त्र गर्यो भने जे पनि फसाउन सक्छ नि तपाईँलाई।
केमा फसाउनु,
राज्यले चाह्यो भने, राज्य भनेको शक्ति हो नि।
केमा फसाउनु, त्यति सजिलै फसाउन सक्दैनन्। त्यसमा पनि प्रचण्ड अहिले प्रधानमन्त्री होइन्जेल चाहिँ त्यो आँट गरेर प्रचण्डमा त्यति दया चाहिँ छ, किनभने गलत नगरिकन गर्नु हुँदैन है भन्नेमा हुनुहुन्छ। केपी ओली त्यो ठाउँमा थियो भने के हो कसो हो, किन शोभा फसी नि त, शोभा पाठक त हिरासतमा छन् नि त, होइन?
त्यसो भए राज्य संयन्त्रसँग तपाईँ जुझ्न सक्नुहुन्छ आज?
जुधिरहेको छ त 1.5 वर्षदेखि। तपाईँलाई मैले भने त यो व्यवस्था परिवर्तन गरेर राज संस्था यहाँ इस्टाब्लिस गरेर अनि पार्टी खोल्छु,
पार्टी के खोल्ने?
अनि पार्टी खोल्छु देश चलाउनलाई।
दल किन चाहियो? तपाईँ दल चाहिँदैन भनेर लागे मान्छे।
होइन, पार्टी खोल्दाखेरि तपाईँलाई दुबईमा नि, दुबई बन्नलाई नि पार्टी चाहियो, सिङ्गापुर बन्नलाई पार्टी चाहियो, उत्तर कोरिया बन्नलाई पार्टी चाहियो, तपाईँको साउदी अरेबिया कतारहरू बन्नलाई पार्टी चाहियो।
तर यहाँ यति धेरै जरा गाडेर बसेका दलहरू छन्, काङ्ग्रेस, एमाले, माओवादी, 70 वर्ष 75 वर्ष काम गरेर बसेका, 3 पटक क्रान्तिको नेतृत्व गरेका, जनताको मनमनमा बसेका पार्टी काङ्ग्रेस, एमाले, माओवादी छन्।
होइन, यिनीहरूको जरा त आफै, यिनीहरूको जरा आफै उक्लिन्छ, यिनीहरूको जरा मोकिसके। ए त एउटा काम गरौँ न, एउटा सर्वे गरौँ न, जनका मनमा छन् कि के छन्, कसले थुकेको छैन यिनीहरूलाई? त्यो सोसियल मिडियामा यिनीहरू हेर्छन्, यिनीहरूलाई थुकेको। हौ, यिनीहरूलाई तपाईँले नभन्नु न हौ, यो पार्टीहरूलाई। नेपालमा पार्टी छैन नि, तस्करहरूको अखडा हो, दलालहरूको अखडा हो, भ्रष्टहरूको अखडा हो। सकियो त मुलुक। अब बाँकी के छ भन्नु न? नेपाली त गइरहन्छ यहाँ, कोही एमाले, कोही काङ्ग्रेस, कोही रासपा, झन्डा नेपाली झन्डा कोही नपुग्ने, विभिन्न झट्टा बोकेर हिँड्ने। मैले के भने पहिला तिमीहरू नेपाली बन, नेपाली जति त जम्मै बाहिर लखेटेछन् विद्यार्थी बनाएर। मध्यम वर्गको मान्छे त सबै खातखुत्तै गयो, मध्यम वर्गको व्यापारी, मध्यम वर्गको मान्छे 31,000 घर किनेको रहेछ अस्ट्रेलिया र अमेरिकामा गरेर। यहाँबाट नेताका सबै छोराछोरी बाहिर, पुलिसका माथिल्लो तलाका चौका कर्मचारीका छोराछोरी सबै बाहिर। ल हेर्नुहोस् त, एउटा मैले यहाँ अहिले देखेको हाम्रो एआइजी कृष्ण बस्नेत हुनुहुन्थ्यो नि पहिलाको, उहाँको छोरो मनिष चाहिँ पाइलट क्याप्टन भएर नेपालमै छन् है। उनले चाहिँ त्यस्तो भ्रष्ट गरेको रहन्छ र छोराछोरी बाहिर पठाउनु परेन। अरू त भ्रष्टाचारीका छोराछोरी त सबै बाहिर छन्, अर्का देशमा छन्। भ्रष्ट गर्ने छोराछोरी सबै बाहिर घर किनेर बसिसकेका छन्।
त्यसो भए बिआरआई र एमसिसी त यो देशको विकासको लागि चाहिन्छ होइन?
बिआरआई र एमसिसी त म आएको त्यही दिन राति खारेज हुन्छ। बिआरआई र एमसिसी त राख्नै हुँदैन। ल,
तर आज बिआरआईको पक्षमा छ नि नारायण श्रेष्ठले भनिसक्नु, बिआरआई कार्यान्वयन हुन्छ, हस्ताक्षर हुन्छ भनेर चिनसँग।
चाइना रिसाओस् कि अमेरिका रिसाओस् त मतलब हुँदैन। होइन, बिआरआई का एकछिन, बिआरआई कार्यान्वयन गर्छन् उनीहरू, कहिले चाइनाको नजिक हुन्छन्, कहिले इन्डियाको नजिक हुन्छन्, कहिले कसको नजिक हुन्छन्। किन हुनु पर्यो? एउटा इन्डियासँग राम्रो रिलेसन राखेर एकछिन हामीलाई चाइनाले नाका लाउन सक्छ? चाइनाले हामीलाई सहयोग पनि गर्दैन, नाका पनि लाउन सक्दैन। हामीलाई अमेरिकाले के सहयोग गर्छ? 20-30 अरब दिन्छ होइन, किन चाहियो? हामीलाई अमेरिकाले नाका लाउन सक्छ? सक्दैन नि। छिमेकी यत्रो विशाल भारत छ, त्योसँग राम्रो सम्बन्ध राखेर काम गर्नु हुँदैन, पर्दा हुँदैन। 2 अरब पपुलेसन पुग्न आँट्यो, संसारको सबैभन्दा शक्तिशाली देश बन्दैछ। किन छिमेकीसँग लडाइँ गर्नु? एउटा एम्बुलेन्स चाहिँदा त्यहीँ जाने, सबै गरेर जदौती गर्ने हो। अनि किन झगडा गर्ने? अनि यहाँ बसेर तस्करी गरिदिने, यहाँबाट बसेर अनि त्यहाँबाट चाहिँ नि यिनीहरूले जे पनि गर्छन्।
त्यसो बिआरआई हाम्रो देशको हितमा छैन।
बिआरआई पनि छैन, एमसिसी पनि छैन।
तर बिआरआई छ नि, अनुदानमा लिनुपर्छ, ऋणमा लिनुहुन्न भनेर भन्छन् नि त। फेरि
यिनीहरूलाई अनुदान चाइनाले अनुदानमा दिन्छ। त्यो एयरपोर्ट, पोखराको एयरपोर्ट कब्जा गरेन छ भने मलाई भन्नु, हेर्दै जान्नु।
चाइनाले, चिनले पोखराको अन्तर्राष्ट्रिय एयरपोर्ट कब्जा गर्छ।
अनि यिनीहरूलाई के माया छ? गर्छ नि। किन चाहिएको थियो त्यहाँ त्यत्रो एयरपोर्ट? के खानालाई बनाएको एयरपोर्ट? अझ एयरपोर्ट निजगढमा बनाउनुपर्छ भन्दैछ। यहीँ भएको यो इन्टरनेसनल एयरपोर्टलाई राम्रो बनाउनु नि, अर्को एउटा लेन थप्नु, यतापट्टि माटो थपथप गरेर। किन चाहियो यिनीहरूलाई 10वटा? हेर्नु न नेपाल कस्तो छ, 55-56वटा एयरपोर्ट छ। इन्डिया त्यत्रो 27-28वटा स्टेट भयो।
1.5 अरब पपुलेसन भएको ठाउँमा जम्मा 53वटा एयरपोर्ट रहेछ। 53वटा एयरपोर्ट है, सुन्नुहोस् कुरो, नेपाल यत्रो यत्रो 2.5-3 करोड जनसङ्ख्या भएको यत्रो यत्रो चराले लुक्ने जस्तो देश छ, त्यहाँ 56वटा एयरपोर्ट रहेछ। हवाईजहाज कतिवटा भन्दाखेरि एउटा रहेछ। ताप्लेजुङमा एयरपोर्ट बनाएको रहेछ होइन, 3 महिनामा आउँछ, योगेश भट्टराईलाई लिएर आउँछ यहाँ पर्यटन मन्त्रीलाई भन्थे एउटाले, पर्यटन मन्त्रीलाई लिएर आउँछ भन्थे। भनेपछि यस्तो एयरपोर्ट बनाउने मान्छे पो त, कुरो बुझ्नु हो
अब नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि नरेन्द्र मोदी तेस्रोपल्ट प्रधानमन्त्री बन्नुभयो, भारतको नेपाल नीति परिवर्तन होला?
होइन। नेपालमा अब भारत होइन, यो कुराले एउटा कुरो, अहिले त नरेन्द्र मोदीज्यू त्यहाँका सम्माननीय प्रधानमन्त्रीलाई पनि फिलिङ भयो नि त, सम्पूर्ण पश्चिमा देशहरू लागेर हराउन खोजे नि त। एक त बीजेपीलाई नै हराउन खोजे, अर्को नरेन्द्र मोदीलाई नै प्रधानमन्त्री हुन नदिने चालखेल हो नि। अब उहाँले एक्टिभली यो देशमा हिन्दू राज्य कायम गराउनु, किनभने हिन्दू भनेको अस्तित्व हो क्या, नरेन्द्र मोदीको पहिचान भनेकै हिन्दू हो, ड्रेसअपबाटै हिन्दू देखिन्छ। हामी पनि हिन्दू, नेसनालिटी नेपाली, तर हाम्रो देश हिन्दू हो, हाम्रोमा हिन्दू हुनुपर्छ। त्यसको लागि उहाँहरूले सपोर्ट गर्नुपर्छ। यो तपाईँलाई म भनौँ, भारत विश्वमा शक्तिशाली बन्ने हो भने पहिला यो देशलाई ठिक ठाउँमा राख्नुपर्छ। यहाँका यो देशलाई ठिकमा होइन, छिमेकी देशमा बम फ्याक्ट्री राखेर छिमेकी निदाउँछ। ल मैले यति भने, ल बुझ्नुभयो, छिमेकीमा बम फ्याक्ट्री छ छिमेकीका घरमा, अनि छिमेकी निदाउन सक्छ? अब भारत भनेको त विश्वमा शक्तिशाली बन्न हिँडेको भारत हो, विकास गर्न होइन त, नेपाल जस्तो होइन त। 2 अरब पपुलेसन पुग्ने बित्तिकै भारत भनेको नि संसारका व्यापारी ती, कन्ज्युमर ती, उद्योगीहरू ती। चाइनाको व्यापार मान्छे घट्दैछन्, जनसङ्ख्या उसको बढ्दैछ, त्यसले गर्दा पनि भारत शक्तिशाली बन्दैछ। भारत शक्तिशाली बनाउन नेपाल ठिक ठाउँमा बस्नुपर्छ, नेपाललाई ठिक ठाउँमा उनीहरूले राख्नलाई सहयोग गर्नुपर्छ। मेरो कुरा त्यो हो।
त्यसमा जहाँ जाँदा एउटा निष्कर्ष पुगौँ दुर्गाजी, अहिले केपी शर्मा ओली रवि लामिछाने यो गठबन्धनको आयु कति होला यो सरकारको?
मेरो विचारमा अब 1 महिना जति
एक महिनामै सरकार ढल्छ,
अनि यो सरकार ढलेर प्रचण्ड नै प्रधानमन्त्री भएर काङ्ग्रेसलाई ल्याएर अहिले त्यही भएर जान्छ जस्तो लाग्छ। किनभने र सहकार्य हुन्छ, हुनै पनि पर्छ।
शेरबहादुर देउवा र प्रचण्डको बिचमा फेरि सहकार्य हुन्छ।
र केपी ओलीले त खेलाउने मात्रै हो नि त, केपी ओलीको कामै जम्मा भत्काउने। केपी ओली राजनीतिक नेता होइन नि, भत्काउने नेता हो।
राजनेता भन्छन् एमालेका नेताहरूले, केपी शर्मा ओली राजनेता, किङ मेकर,
के त तेरिका के गरे, के कुन किङ मेकर गरे,
अहिलेको गठबन्धनको किङ मेकर।
त्यस्तो न झाडाझुली खेलेर त्यो होइन। केपी ओलीलाई राजनीतिक भर्खर दुर्गा प्रसाईबाट सिक्दैछ। नेपालमा यी राजनीतिज्ञले भर्खर, मैले तपाईँले बुझ्नु भएन महेश बस्नेतको के हो, कस्तो राजनीति गरेको छ, एक सर्ट हान्दाखेरि सकियो कि सकिएन, ठामै हो दुर्गा प्रसाईसँग।
त्यसमा ठ्याक्कै मलाई बताउनुहोस् त, आज तपाईँ सही कुरा भन्नुहोस् त, सहकारी पीडितहरूले न्याय पाउनुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ
के सही कुरा? सहकारी पीडितले न्याय पाउँछ, 20 लाखभन्दा मुनिको ऋण मिना हुनुपर्छ। यो डिपोजिटर जसले जम्मा गरेको छ नि निक्षेप, जसले निक्षेप जम्मा गरेको छ नि तिनीहरूको पैसा फिर्ता गर्नुपर्छ। यसरी जेलमा राखेर 2 वर्ष जेलमा राखेर यिनीहरूको पैसा पस्न दिनु हुँदैन। त्यो गर्ने व्यवस्था दुर्गा प्रसाईलाई ठाउँमा ल्याऊ, त्यो पैसा तिमीहरूको फिर्ता गराएर छोड्छु।
होइन? संसदीय छानबिन समिति बन्यो नि त,
यस्तो छानबिन समिति को अरे भन्दा सूर्य थापा, सहकारीकै नाइके। एमालेको 70% सहकारी छ, किन एमाले मसँग खनिएको? सबै सहकारीमा एमाले लघु वित्तमा गरी।
अनि गिरिमन्त्रीमाथि छानबिन गरिरह्यो नि त, गिरिमन्त्रीमाथि छानबिन।
गिरिबन्धुमा छानबिन गरे पनि जे गरे पनि गिरिबन्धु भनेको उनीहरूको बाउको सम्पत्ति हो, कसैको दाइजो दिएको होइन। यसलाई पनि ठुलो बनाउनु हुँदैन। गिरिबन्धुको सम्पत्ति भनेको गिरिबन्धु पद्मबहादुर गिरी, भगवान गिरीहरूले फाटेको सुराल लगाएर खाइ नखाइ गरेर जोडेको सम्पत्ति हो।
त्यसो केपी शर्मा ओलीको त्यसमा संलग्नता छैन गिरिबन्धुमा।
केपी ओलीको संलग्नता छ सट्टापट्टा गर्नेमा, दीपक मल्होत्रा र केपी ओलीको संलग्नता छ। दीपक मल्होत्राले नि भनिहाल्यो नि, मैले पहिला भन्दा होइन होइन भन्थेँ होइन, अस्ति इन्टरभ्यू आफै दिएँ त। तर तपाईँलाई अहिले पनि भन्छु म जाने बेलामा, आइन्दादेखि यस्ता खालका कुराहरू ल्याउनुहोस् ब्लन्ट भएर,
त्यसमा ठ्याक्कै मलाई बताउनुहोस्, गिरिमन्त्रीमाथि छानबिन गर्न सक्छ संसदीय छानबिन समितिले?
केही पनि हुँदैन। सबैले खाएर कानुन पास गरेको छ। अब जग्गा बिक्री भएर गएको छैन, घुस दिएको कसैले दिएको छैन, तर घुस चाहिँ खाएको हो। किनभने बिर्तामोडका धेरै व्यापारी झुनिएर मर्ने स्थितिमा पुगेका छन्।
त्यसो अब गिरिमन्त्रीको पद चाहिँ के होला रवि लामिछानेको?
रवि लामिछानेले केही पनि गर्न सक्दैनन्। कैलाश सिराईलाई के गरे, कृष्णबहादुर महरालाई के? रवि लामिछानेले एउटा मेरो बन्दुक पक्रिने र मेरो बन्दुक जफत गर्नेदेखि बाहेक काम के गरे एउटा देखाउनु न।
एउटा देखाउनु न हौ तपाईँ।
Thank you so much Durgaji, महत्त्वपूर्ण समय दिनु तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्ते, धन्यवाद।
NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.